हेलो एन्ड नमस्ते सबैलाई। मेरो नाम नन्दकिशोर ठाकुर, म पाई एकाडेमीमा म्याथमेटिक्स फ्याकल्टी है। हामी यहाँनिर पाई एकाडेमीको युट्युब सिरिजमा छौँ, जुन सिरिजमा हामीले एनइबीलाई टार्गेट गरेर probable question plus old question लिएर आइसकेका छौँ with detail concept and solution है त। सो अहिले हामी एनालाइटिकल ज्योमेट्रीमा छौँ। एनालाइटिकल ज्योमेट्रीको सेकेन्ड टपिक त्यो भनेको के हो त? प्याराबोला हो है। अब यहाँनिर चाहिँ प्याराबोला भनेको के हुन्छ भन्दाखेरि पक्कै पनि मैले यहाँनिर डेफिनेसन लेखेर त्यस्तो साह्रो बस्दिनँ है, कुरा बुझ्छौँ, इक्जाममा आउने हिसाबले ट्याकल गर्छौँ है त। सो प्याराबोला भनेको के हुन्छ भन्दाखेरि यसो पहिला कुरा बुझौँ त। कोनिक सेक्सनको एउटा पार्ट हो। कोनिक सेक्सनको एउटा पार्ट भनेपछि कोनिक सेक्सन भनेको एउटा टाइप हो भनौँ न, कोनिक सेक्सनको एउटा टाइप हो भनेपछि सबभन्दा पहिला के बनाएँ? कोन बनाएँ। सबभन्दा पहिला के बनाएँ मैले? कोन बनाएँ। कोन बनाइसकेपछि के गर्नुपर्छ? एउटा कटिङ प्लेन ल्याउनुपर्छ। के गर्नुपर्छ? एउटा चक्कु ल्याउनुपर्छ हो। त्यो चक्कु कसरी काट्नु पर्यो भन त? यो कोनलाई, कोन भने बित्तिकै के आउँछ? मुखमा पानी आउँछ होइन? के सम्झेर भन त? आइसक्रिम होइन? भनेपछि यो कोनलाई यसरी काट्नु पर्यो, यो प्लेनले, एउटा प्लेनले आएर यसरी काट्नु पर्यो ताकि दुईटा जेनेरेटर यसमा छ, जेनेरेटर त जति पनि हुन्छ तर जेनेरेटरको प्यारलल हुने गरी हाम्रो प्लेन हुनुपर्छ। यो कुन प्लेन हो भन त? कटिङ प्लेन हो। हाम्रो जेनेरेटरको के हुनुपर्छ? प्यारलल हुनुपर्छ। कटिङ प्लेन हो यो, हाम्रो के हुनुपर्छ भन त? जेनेरेटरको प्यारलल हुने गरी हुनुपर्छ कटिङ प्लेन। र प्यारलल हुँदाखेरि यस्तो फेरि नभइदियोस् ताकि यहाँ भर्टेक्सबाट पास भइदियोस्, त्यस्तो नहोस् है, त्यस्तो सकेसम्म नहोस् भन्ने कुरा यहाँनिर म्यान्डेटरी हुन्छ। भनेपछि अब के गर्नु पर्यो भने त यो काटिसकेपछि त्यहाँनिर इमेजिन गर, आइसक्रिममा एउटा बाइट यस्तो तेर्सो बाइट लिएको इमेजिन गर, कस्तो खाले सेप देखिन्छ? यस्तो खाले सेप देखिन्छ। कस्तो सेप देखिन्छ भन त? यहाँदेखि यसलाई टच गर्दै यस्तो खाले एउटा सेप देखिन्छ। त्यही सेप भनेको के हो भन त? प्याराबोला हो। यही सेप नै भनेको के हो भन त? प्याराबोला हो। भनेपछि प्याराबोलालाई के भन्न पाइन्छ भन त? Parabola is the conic section. Parabola is the conic section. के हुन्छ भन त त्यसमा? The locus of a point. अझै म्याथमेटिकली मैले भने ज्योमेट्रिकली मैले यहाँनिर काटेर हालिसकेँ, ज्योमेट्रिकली मैले यहाँनिर काटेर हालिसकेँ। म्याथमेटिकली डेफिनेसन भन्यो भने के हुन्छ भन त? Parabola is the conic section. त्यो कोनिक सेक्सनमा के हुन्छ भन त? The locus of a point. के हुन्छ भन त? The locus of a point which moves in a plane such that its distance from a fixed point to fixed line के हुन्छ भन त? Bears ratio. तर रेसियो कति हुन्छ? 1 हुन्छ है। रेसियो कति हुन्छ भन त? 1 हुन्छ। भनेपछि यो कुरा म अहिले बुझाउँछु। मैले जे जे कुरा बोलेँ नि होइन, टेक्निकल टर्महरू बोलेँ, त्यो कुराहरू म यहाँनिर अब बुझाउँछु। भनेपछि यहाँनिर त अब हाम्रो भाइ बहिनीहरूले यहाँनिर हेर, मैले कतिवटा कुरा गरेँ भन्दाखेरि यसमा यो पार्टमा हामीले फर्स्टमा मस्त हामीले प्याराबोलाको बेसिक बुझ्छौँ र इक्वेसन बुझ्छौँ है। त्यो अलावा हामीले यहाँनिर गर्दैनौँ, जुन कि हाम्रो ट्यान्जेन्टवाला र नर्मलवाला पनि क्वेसन आउँछ। क्वेसन दुई हिसाबले आउँछ, के भन त? एउटा इक्वेसन अफ प्याराबोलाको टर्ममा आइरहेछ, अर्को केमा आउँछ? ट्यान्जेन्ट र नर्मलको टर्ममा। अहिले यो पार्टमा इक्वेसन अफ हामी के गर्छौँ? प्याराबोलाको टर्ममा काम गर्छौँ, ठिक छ। भनेपछि अब यहाँनिर हेर त, अब हामीले एक एक गरी टर्म हेर्दै जान्छौँ। पहिला टर्म सिक्छौँ बेसिकदेखि है। र यति मजाले बेसिकदेखि हामीले पढाइरहेछौँ, यति मजाले क्लियरली हरेक कुरा भनिरहेछौँ, पक्कै पनि केमा छ? फ्री अफ कस्ट छ। भनेपछि हाम्रो भाइ बहिनीहरूलाई के पनि इच्छा लाग्छ भन त? प्लस टू मजाले फ्री अफ कस्ट पढिसकेपछि फ्री अफ कस्ट के पनि पढ्न इच्छा लाग्छ? इन्जिनियरिङ पनि पढ्न इच्छा लाग्छ हो, नामको अगाडि इआर लाउन इच्छा लाग्छ, झन् फ्रीमा भइदिए कस्तो सुनमा सुगन्ध। तर फ्रीमा पढ्नको लागि सबै युनिभर्सिटीहरू नेपालको, Tribhuvan university, Kathmandu university, Pokhara university, Purvanchal university, सबै युनिभर्सिटीहरूले के गरेको छ भन त? एउटा बाउन्ड्री लाइन राखेको छ। एउटा के छ? बाउन्ड्री लाइन राखेको छ। त्यो बाउन्ड्री लाइन भनेको के हो भन त? इन्ट्रान्स, इन्जिनियरिङ इन्ट्रान्स हो। इन्जिनियरिङ इन्ट्रान्सलाई तोड्नलाई, फोड्नलाई, क्र्याक गर्नलाई के चाहिन्छ भन त? टिप्स एन्ड ट्रिक्स चाहिन्छ हो। त्यसै गरी टाइम म्यानेजमेन्ट चाहिन्छ, स्ट्रेस म्यानेजमेन्ट चाहिन्छ, पेपर म्यानेजमेन्ट चाहिन्छ। यो सबैको लागि तिमीलाई कस्तो खतरा प्लस टूमा आउँछ भन्दा पनि तिमीले कसरी ट्याकल गर्छौ इन्ट्रान्सलाई भन्ने कुराले धेरै फरक पार्छ। यो सबै कुरा हामीले यहाँनिर पाई एकाडेमीमा फिजिकल या त अनलाइन दुइटै मिडियममा हामीले प्रोभाइड गराइरहेछौँ बाई एक्सपर्ट फ्याकल्टी। सो के गर्ने भन त, यसो फोन गर्ने, हेलो हाई सर के छ खबर भन्दा पनि के सोध्ने, कस्तो के छ कोर्स भनेर सोध्ने है त। ल भनेपछि back to our content, back to our content आउँदाखेरि के भनिरहेको छु म भन त, प्याराबोलाको कुरा गरिरहेको छु। प्याराबोलाको कुरामा मैले दुईवटा टर्म युज गरेको थिएँ, के भन त, एउटा फिक्स्ड पोइन्ट भनेर युज गरेको थिएँ, एउटा के भनेको थिएँ भन त, फिक्स्ड पोइन्ट भनेर युज गरेको थिएँ। अर्को के युज गरेको थिएँ भन त, हाम्रो भाइ बहिनीहरूलाई अर्को के युज गरेको थिएँ, फिक्स्ड लाइन भनेर युज गरेको थिएँ। के लाइन के युज गरेको थिएँ भन त, फिक्स्ड लाइन। अब यो हामीले एनालाइटिकल ज्योमेट्रीभरि यो युज गरि नै रहन्छ है। भनेपछि फिक्स्ड पोइन्टको नाम के हो भन त, फिक्स्ड पोइन्टको नाम के लिन्छ भन त, हामीले फोकस भन्छौँ। फिक्स्ड पोइन्टको नाम के हो? फोकस हो। फिक्स्ड लाइनको नाम के हो भन त? डिरेक्ट्रिक्स हो। के हो भन त? डिरेक्ट्रिक्स हो। के के छ भन त? फिक्स्ड पोइन्टको नाम के हुन्छ? फोकस हुन्छ। फिक्स्ड पोइन्टको नाम, सरी, फिक्स्ड लाइनको नाम के हुन्छ? डिरेक्ट्रिक्स हुन्छ। ठिक छ। फिक्स्ड पोइन्ट र फिक्स्ड लाइनमा आयौँ। यति आइसकेपछि मैले के गरेँ भन त, एउटा फिक्स्ड पोइन्ट भने यहाँनिर के भने, एउटा फिक्स्ड पोइन्ट भने। फिक्स्ड पोइन्ट भनेको मैले के भने भन त, यसको नाम के हो भन त, फोकस हो। यसको नाम के हो भन त, फोकस। लेन्सबाट फोकस गरेर हुन्छ नि हैन। तिमीले मलाई हेर्न पाइरहेछौ, भिडियो हेर्न पाइरहेछौ, किन? क्यामेरा फोकस हो। ल, फोकस भन्ने पोइन्ट के बुझ्ने भन त, फिक्स्ड पोइन्ट। के भन्ने भन त, फिक्स्ड पोइन्ट है। त्यसपछि एउटा फिक्स्ड लाइन दिए, फिक्स्ड लाइनको नाम के भन त, डिरेक्ट्रिक्स। फिक्स्ड लाइनको नाम के भन त, डिरेक्ट्रिक्स। ठिक छ। एउटा फिक्स्ड पोइन्ट दिए हो, एउटा फिक्स्ड लाइन दिए। अब यसपछि यहाँनिर के हुन्छ भन्दाखेरि, यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि, अब हेर, यो फोकसबाट के हुन्छ भन्दाखेरि, थोरै मैले यसलाई तलतिर लेखेँ ताकि हामीलाई यसमा के हुन्छ भन्दाखेरि लाइनहरू कन्स्ट्रक्ट गर्न सजिलो हुन्छ है त। अब हाम्रो के हुन्छ भन्दाखेरि एउटा लाइन आउँछ। एउटा लाइन कस्तो लाइन आउँछ भन त, फोकसबाट पास हुनुपर्ने। कहाँबाट पास हुनुपर्ने? फोकसबाट पास हुनुपर्ने र डिरेक्ट्रिक्ससँग पर्पेन्डिकुलर भयो भने यो लाइनको नाम के भन्छ भन त, एक्सिस भन्छौँ। यो लाइनको नाम के भन्छ भन त, एक्सिस भन्छौँ। यो लाइनको नाम के हो भन त, एक्सिस हो। अब त्यसपछि के हुन्छ भन त, एउटा लोकस अफ अ पोइन्ट पाउनु पर्यो है। लोकस अफ अ पोइन्ट भने के हो? मुभिङ पोइन्ट है। यति सिम्पली फर्ममा के बुझ भन त, लोकस अफ अ पोइन्ट भने के हो भन त, त्यसको पाथ हो। मुभिङ पोइन्टको के हो भन त, पाथलाई लोकस अफ अ पोइन्ट भन्छौँ है। यति मात्रै बुझ, यसमा त्यस्तो धेरै टेक्निकल टर्महरू जान्न हामीलाई जरुरी त्यस्तो धेरै छैन, टाउको दुखाइ नगर्ने है। लोकस अफ पोइन्ट भने के हो भन त, दुईवटा कुरा बुझ्ने, एउटा पाथ हो, एउटा के हो, पाथ हो। अर्को टर्ममा म्याथमेटिकल टर्ममा इक्वेसन हो है, म्याथमेटिकल टर्ममा इक्वेसन। अब यहाँनिर के गर भन्दाखेरि एउटा पोइन्ट लिउँ, एउटा के गरौँ भन त, पोइन्ट गरौँ। एउटा पोइन्ट मैले यसरी पोइन्ट लिन यसरी पोइन्ट लिनुपर्छ प्याराबोला बनाउनको लागि, ताकि जस्तो डिरेक्ट्रिक्सबाटको डिस्टेन्स र फोकसबाटको डिस्टेन्स बराबर हुनुपर्छ है। कस्तो हुनुपर्छ भन त, इक्वल हुनुपर्छ। भनेपछि मैले एउटा पोइन्ट यहाँनिर पी लिएँ भने, यो पोइन्ट पी लिएँ भने मेरो यो यससम्मको डिस्टेन्स र यहाँनिर यो लाइनदेखिसम्मको डिस्टेन्स के हुनुपर्छ, इक्वल भयो भने बल्ल त्यो पोइन्ट पी भ्यालिड हुन्छ है हाम्रो पोइन्ट। अब यो पी पोइन्ट मुभ हुने पोइन्ट हो। कस्तो पोइन्ट हो भन त, मुभ हुने पोइन्ट हो। भनेपछि यो पोइन्ट हाम्रो कहाँनिर जान्छ भन त, यहाँनिर यो पोइन्ट पी आयो भने, यो पोइन्ट यहाँनिर मुभ भएर आयो भने यहाँदेखि डिस्टेन्स कहाँसम्मको डिस्टेन्स भन त, फोकससम्मको डिस्टेन्स र लाइनसम्मको डिस्टेन्स, यो दुईटा डिस्टेन्स के हुनुपर्छ, इक्वल हुनुपर्छ। कस्तो हुनु पर्यो भन त, यो पोइन्ट यसरी यहाँबाट यहाँ सर्नु पर्यो ताकि इक्वल होस् डिस्टेन्स। यो पोइन्ट यहाँनिर मान सर्यो भने यो फोकसदेखिको डिस्टेन्स र के हुनुपर्छ भन त, यहाँनिर डिरेक्ट्रिक्ससम्मको डिस्टेन्स। जहिले पनि लाइनबाट डिस्टेन्स कस्तो डिस्टेन्सलाई भन्छौँ, पर्पेन्डिकुलर डिस्टेन्स हो। जहिले पनि पोइन्टको डिस्टेन्स केबाट भन त, लाइनबाट जहिले पनि पर्पेन्डिकुलर हुन्छ। भनेपछि यहाँनिर के हुनु पर्यो भन त, बराबर हुनु पर्यो। फर इक्जाम्पल यसको डिस्टेन्स यहाँनिर 5 छ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स नै 5 हुनु पर्यो। यहाँदेखि पोइन्टसम्मको डिस्टेन्स के छ भन त, मान 8 छ भने लाइनसम्मको डिस्टेन्स नै के हुनु पर्यो, 8 नै हुनु पर्यो। यो पोइन्ट यहाँदेखि यहाँसम्मको डिस्टेन्स के छ भन त, मान 12 आयो भने यतातिर डिस्टेन्स पनि के हुनु पर्यो, 12 नै हुनु पर्यो। भनेपछि इक्वल डिस्टेन्स हुने गरी कहाँबाट भन त? एउटा फिक्स्ड पोइन्ट भनेको फोकसबाट, अर्को फिक्स्ड लाइन भनेको कहाँबाट? डिरेक्ट्रिक्सबाट। यसरी यो पोइन्ट मुभ हुँदै गयो भने, यसको मुभ हुँदै गयो भने के हुन्छ? यसको पाथ हामी ट्र्याक गर्छौँ, यसको पाथ हामी ट्र्याक गर्छौँ। भनेपछि यसको जुन जुन पोइन्ट यहाँनिर कन्टिन्युसली मुभ गराउँछौँ, कन्टिन्युस मुभ गराउँदाखेरि एउटा कन्टिन्युस कर्भ पाइन्छ। त्यसै गरी तल पनि मुभ त्यसै गरी हामी गराउँछौँ, एउटा कर्भ पाइन्छ। त्यही कर्भको नाम के हो भन त? प्याराबोला। त्यही कर्भको नाम के हो भन त? प्याराबोला। भनेपछि के बुझ्नु पर्यो भन त हाम्रो भाइ बहिनीहरूले? के बुझ्नु पर्यो अरे भन त? सुरुमा हाम्रो के थियो? एउटा फिक्स्ड पोइन्ट थियो। के थियो भन त? एउटा फिक्स्ड पोइन्ट थियो। अनि त्यसपछि एउटा के थियो? फिक्स्ड लाइन थियो। फिक्स्ड पोइन्टलाई के भन्यौँ? फोकस। फिक्स्ड लाइनलाई के भन्यौँ? डिरेक्ट्रिक्स। त्यसपछि एउटा लाइन आयो, यस्तो लाइन आयो जुन कहाँबाट पास भइरहेको थियो? फोकसबाट, र पर्पेन्डिकुलर टु के भइरहेको थियो? डिरेक्ट्रिक्स। भनेपछि यो लाइनको नाम के थियो भन त? एक्सिस अफ the parabola. यो एक्सिस बन्न जान्छ है। अब यहाँनिर हेर, सबभन्दा पहिला अब त्यसो भए प्याराबोला कन्स्ट्रक्ट गरौँ। प्याराबोला कन्स्ट्रक्ट गर्दाखेरि के हुनुपर्छ भन त? Parabola is the locus of a point भनेपछि जोमेट्रिकली भन्नुपर्दाखेरि पाथ अफ the point है, जोमेट्रिकली भन्नुपर्दाखेरि पाथ अफ the point. अब पोइन्ट पी चाहिँ मान पोइन्ट पी को पाथ हामी लिइरहेछौँ एज अ प्याराबोला भने, पोइन्ट पी को पाथ हामी प्याराबोला लिइरहेछौँ भने पोइन्ट पी कस्तो मुभ हुनुपर्छ? यसरी मुभ हुनु पर्यो, यहाँदेखि यहाँसम्म यसरी मुभ हुँदै जानु पर्यो। यो सबै ठाउँमा पोइन्ट पी यसरी मुभ हुँदै जानु पर्यो ताकि यो पोइन्ट पी को डिस्टान्स जति यहाँबाट हुन्छ पोइन्टबाट, फोकसबाट, त्यतिकै डिस्टान्स कहाँबाट हुनु पर्यो भन त? डिरेक्ट्रिक्सबाट। जति डिस्टान्स फोकसबाट त्यति डिस्टान्स डिरेक्ट्रिक्सबाट, जति डिस्टान्स फोकसबाट जति डिस्टान्स डिरेक्ट्रिक्सबाट भयो भने यो जुन पोइन्ट पी भन्ने मुभ गरिरहेछ यसको पाथलाई, यसको लोकसलाई के भन्ने भयो भन त? प्याराबोला भन्ने भयौँ, जुन बुझ्ने कुरा भयो। यो बुझिसकेपछि अब हामी कहाँनिर जान्छौँ भन त? यसपछि हाम्रो ठ्याक्कै इक्जाममा के के कुरा सोध्छ त्यतातिर अलिकति फरवर्ड हुन्छ है। अब यहाँनिर हेर त, त्यसो भए यहाँनिर हेर मैले के गरेँ भन त हाम्रो भाइ बहिनीहरूले, यहाँनिर मैले के गरेँ भन त? एउटा फिक्स्ड पोइन्ट माने। त्यो फिक्स्ड पोइन्ट भने के हो भन त? फोकस हो। फिक्स्ड पोइन्ट भने के हो? फोकस हो। एउटा फिक्स लाइन माने, त्यो लाइन भने के हो भन त? डिरेक्ट्रिक्स हो। त्यो लाइन भने के भयो भन त? डिरेक्ट्रिक्स हो। अब त्यसपछि के माने मैले भन त? एउटा लाइन लिएँ, एउटा line which passes through focus perpendicular to के भन त? डिरेक्ट्रिक्स। यसलाई के भन्ने भयौँ? एक्सिस भन्ने भयौँ, ठिक छ। अब एउटा पोइन्टको पाथ चाहियो, त्यो पोइन्टको पाथ कस्तो हुनु पर्यो भन त? यहाँनिर एउटा पोइन्टको पाथ चाहियो, यस्तो पाथ चाहियो ताकि के होस् भन त? ताकि के होस्? Distance from focus is equals to distance from directrix हुनुपर्छ। यसलाई के भन्ने भयो भन त? प्याराबोला भन्ने भयौँ। यसलाई के भन्ने भयौँ? प्याराबोला भन्ने भयौँ, चाहे प्याराबोलिक कर्भ आयो। अब टर्मिनोलोजीहरू अझै जान्दै जाउँ भनेपछि यहाँनिर हेऱ्यौँ भने हाम्रो भाइ बहिनीहरूले यो जुन यहाँनिर टर्निङ पोइन्ट छ नि, प्याराबोला यसरी टर्न भएको छ, यसरी टर्न भएको छ, टर्निङ पोइन्ट जुन आउँछ नि बिचमा, यो टर्निङ पोइन्टको नाम के हो भन त? भर्टेक्स हो। यो टर्निङ पोइन्टको नाम के हो? भर्टेक्स हो। यो टर्निङ पोइन्टको नाम के हो भन त? भर्टेक्स हो। त्यसै गरी एउटा लाइन यहाँबाट चाहिँ है, चाहे एउटा लाइन चाहे जुनसुकै पनि लाइन है, जुनसुकै पनि लाइन यहाँनिर चाहिँ हाम्रो केबाट भन त? फोकसबाट यदि लाइन पास भयो भने, फोकसबाट लाइन पास भयो भने कहाँबाट भन त? फोकसबाट लाइन पास भयो भने यसको नाम के हुन्छ भन त? फोकसबाट लाइन पास भयो भने यो लाइनको नाम के हुन्छ? फोकल कर्ड भनेर भन्छौँ, फोकल कर्ड भनेर भन्छौँ। यो लाइनको नाम के हो भन त? फोकल कर्ड भनेर भन्छौँ। त्यसै गरी चाहिँ यही फोकसबाटै पास हुनु पर्यो, तर पर्पेन्डिकुलर टु के हुनु पर्यो भन त? एक्सिस। पर्पेन्डिकुलर टु एक्सिस भयो भने त्यो फोकल कर्डको स्पेसल नाम छ, यो फोकल कर्डको स्पेसल नाम छ के भन त? लाटस रेक्टम हो। यो फोकसको एउटा स्पेसल नाम छ के भन त? लाटस रेक्टम हो है। यो फोकसको स्पेसल नाम छ एउटा लाटस रेक्टम हो, ठिक छ। अब यहाँनिर चाहिँ है, अब यहाँनिर चाहिँ मैले फिगरबाट भन्दा पनि है, फिगरबाट भन्दा पनि यहाँनिर मैले के गरेँ भन्दाखेरि चारवटा कुरा म बनाउँछु र त्यसपछि तिमीहरूले जुन फर्मुला पढ्छौ नि, कतिवटा फर्मुला पढ्छौ भन त? पार्ट गरेर जुन आठवटा फर्मुला पढ्छौ नि, आठवटा याद गर्नु पर्दैन र याद पनि कसरी गर्ने भनेर म टेक्निक दिन्छु है। याद पनि कसरी गर्ने, यो सब त चिन्ने कुरा भयो। के के चिन्ने कुरा भयो भन त? Focus, vertex, directrix, parabola, axis, focal chord अनि लाटस रेक्टम, यति चिन्ने टर्मिनोलोजीहरू भयो। अब यो अलावा के छ भने त? यहाँबाट मैले के सिकाउँछु भने त तिमीहरूलाई भाइ बहिनीहरूलाई के सिकाउँछु म? अब इक्वेसन कसरी सम्झिने, इक्जामलाई कसरी ट्याकल गर्ने त्यतातिर जाउँ है त।
कथा कहानी भन्दा पनि है। अब इक्जामलाई ट्याकल गर्नको लागि यहाँनिर हेऱ्यौ भने मैले यहाँनिर स्ट्यान्डर्ड इक्वेसन अफ प्याराबोला जुन डिराइभ गरिन्छ त्यो डिराइभ म एउटा पुरै जति पनि छ हाम्रो थ्योरमहरू सबै थ्योरमहरू एउटा भिडियो बनाएर म राखिदिन्छु यसको लास्ट पार्टमा है। प्याराबोलाको लास्ट पार्टमा म भिडियो बनाएर एउटा राखिदिन्छु। भनेपछि यहाँनिर हेर त सबभन्दा पहिला हामीले पढ्नुपर्ने के भयो भने त इक्वेसन्स अफ प्याराबोला हेर्नुपर्ने भयो है। इक्वेसन्स अफ के हेर्नुपर्ने भयो? प्याराबोला। भनेपछि इक्वेसन अफ प्याराबोलाको लागि मैले के कतिवटा पार्ट बनाएँ भने त चारवटा भए हामीलाई पुग्छ। कतिवटा भए पुग्छ भने त हाम्रो भाइ बहिनीहरूले चारवटा भए पुग्छ, चारवटा भन्दा बढी चाहिँदैन। र म यो किन लेखिरहेको छु, डाइरेक्ट मैले टेबल नै इम्पोर्ट गर्न सक्थेँ, तर त्यो टेबल त तिम्रो बुकमा पनि छ, त्यो टेबल के छ भने त बुकमा पनि छ, भनेपछि त्यो इफेक्टिभ खासै हुँदैन। त्यही भएर म यहाँनिर एकदम एउटा सर्टकट ट्रिक दिन्छु, तिमीलाई केही रट्नु पर्दैन के, फर्मुला रट्नै पर्दैन, यति विश्वास गर म माथि, फर्मुला रट्नै पर्दैन। मजाले कति मिनट भन्दाखेरि 5 मिनट यसपछि हेर, 5 मिनटमा म फर्मुला नघोक्ने गरी म कुराहरू याद दिलाइदिन्छु है। भनेपछि यहाँनिर अब के के हुन्छ भन त इक्वेसन, चारवटा इक्वेसन, चारवटा इक्वेसनहरू के के हुन्छ भन त एउटा equation y square equals to 4ax हुन्छ फर्स्ट। त्यसपछि सेकेन्ड के हुन्छ भन त x square is equals to 4ay हुन्छ। थर्ड इक्वेसन के हुन्छ भन्दाखेरि हाम्रो लागि y minus के भन्दाखेरि के नै, y minus के को whole square is equals to 4ax minus h हुन्छ। त्यसपछि फोर्थमा चारवटा फर्मुला हामीले पढ्यौँ भने पुगिहाल्यो। यक्स माइनस एचको whole square is equals to 4ay minus के हुन्छ भन त y minus के हुन्छ। यो चारवटा फर्मुला हामीले पढ्नुपर्ने छ। अब यो चारवटा फर्मुलाहरू हेऱ्यो भने हाम्रो भाइ बहिनीहरूले एक एक गरी चाहिँ म यहाँनिर कुराहरू चाहिँ बुझाउँछु र त्यो एकदम सिम्पलर छ तिमीहरूलाई याद गर्नलाई। अब के सम्झिने भन त हामीले जिन्दगीमा के हुन खोज्छौँ? नम्बर 1 हुन खोज्छौँ। हामी जिन्दगीमा नम्बर 1 हुन खोज्छौँ। नम्बर 1 भनेपछि नम्बर 1बाट के याद गर्ने भन त हाम्रो भाइ बहिनीहरूले पावर 1लाई खोज्छौँ। हामीले यहाँनिर पावर 1लाई खोज्छौँ। त्यो वाला पावर 1 भयो भने तिमीले भएभरको क्वेसन्सहरू सब गर्न सक्छौ, तिमीलाई तनावै हुँदैन है। जति पनि क्वेसन्सहरू हुन्छ सबै गर्न सक्छौ तिमीले। केबाट भन त पावर 1 सम्झिने। के सम्झिने? पावर 1 सम्झिने। पानी नछम्किने त्यसमाथि है, सम्झेर मात्रै राख्ने है। नेपाली गीतमा पानी छम्किन सक्छ, हामीलाई पानी छम्क्यो भने के हुन्छ? एनइबी इक्जाममा लड्डु खाइन्छ है। ल त्यतातिर चाहिँ नजाऊँ। अब कुरा के कतातिर आइरहेछ भन त हाम्रो पावर 1लाई सम्झिने, पावर 1लाई सम्झिने। त्यसपछि के हुन्छ भन त त्यसपछि एउटा के आउँछ? भर्टेक्स आउँछ। भर्टेक्स भनेको के हुन्छ भन त भर्टेक्स भनेको तिम्रो यच कमा के हुन्छ, भर्टेक्स भनेको यच कमा के हुन्छ। र जहिले पनि मैले एउटा कुरा भन्छु, यहाँनिर यक्स र वाइको पेयरिङ यच र केसँग हुन्छ। जहिले पनि के हुन्छ पेयरिङ यच र केसँग हुन्छ। र यसमा पनि कन्फ्युज भइरहेको हुन्छौ तिमीहरू भाइ बहिनीहरूले, कन्फ्युज भइरहेको हुन्छौ यक्ससँग के आउँछ कि वाइसँग के आउँछ, यक्ससँग यच आउँछ कि वाइसँग यच आउँछ हो। भनेपछि कुरा मैले एकदम सजिलो गरेँ। यक्सले तिम्रो के दिएको थियो? धोका। त्यही सम्झिने, यक्सले के दिन्छ? धोका। यक्स जस्तो कुरा अलिअलि के जस्तो देखिन्छ भन त अलिअलि के जस्तो देखिन्छ, के जस्तो देखिन्छ नि। यो यक्स भनेको के जस्तो देखिन्छ? धोका दियो। यक्सले धोका दिएर कहाँ गयो? के वाइसँग जान्छ, वाइसँग जान्छ सम्झिने। त्यसपछि वाइलाई यस्तो खाले वाइलाई उल्टो पार्यो भने ठ्याक्कै के हुन्छ? यच हुन्छ। यसले पनि धोका दियो, केसँग गयो भन त यचसँग, सरी यक्ससँग। भनेपछि यसरी सम्झिँदा एकदम सजिलो भइदियो। कसरी सजिलो भइदियो फेरि पनि सुन एकचोटि। यक्स र वाइ हामीलाई याद हुन्छ। अब अर्को यच र के हामीलाई याद हुन्छ। भनेपछि यसो हेर त, यक्स जस्तो सेप कसको? के को अलिअलि हैन, अलिअलि के जस्तो देखियो भन त के जस्तो देखियो, के जस्तो यक्सको सेप देखियो। तर यक्सले के दिनेवाला छ? धोका। भनेपछि यक्स जस्तो देखिए तापनि यो के जससँग बस्छ? वाइसँग बस्छ। यो के केसँग बस्छ? वाइसँग बस्छ। त्यसै गरी वाइको उल्टो पार्यो भने यच जस्तो देखिन्छ नि, अलिकति फ्लिप गर्यो भने हैन, मिरर इमेजहरू देख्यो भने, सरी वाटर इमेज देख्यो भने के जस्तो देखिन्छ? यच जस्तो देखिन्छ। यो पनि अब यक्सले धोका दिएपछि वाइले पनि धोका दियो, केसँग गयो भने त यचसँग। यति कुरा सम्झिने अनि त्यसपछि पानी नछम्किने है। ल अब कुरा के गर्ने भन त यसपछि अब जहाँ जहाँ यच र के आउँछ त्यो भर्टेक्स जहिले पनि त्यहाँनिर के हुन्छ? यच र के हुन्छ। यहाँनिर यच र के छ? छैन। यच र के कसरी थाहा पाउने भन त के भनेको जहिले पनि वाइसँग प्लसमा पनि हुनसक्छ, माइनसमा पनि हुनसक्छ। यच जहिले पनि केसँग हुन्छ भन त? यक्ससँग हुन्छ। यक्ससँग केमा हुनसक्छ? माइनसमा फर्मुला हो, तर प्लसमा नि हुनसक्छ, माइनसमा नि हुनसक्छ न्युमेरिकल फर्ममा है। त्यसै गरी यक्स भनेको यक्ससँग प्लस या माइनसमा भयो भने के बुझ्छौँ त्यसलाई? यच बुझ्छौँ। वाइसँग प्लस र माइनसमा केही छ भने के बुझ्छौँ भन त? के बुझ्छौँ। यहाँनिर हेर त हाम्रो भाइ बहिनीहरूले, यक्ससँग प्लस माइनसमा केही छ? छैन। भनेपछि यच केही छ? छैन। यच केही छैन भने के हुन्छ? हाम्रो तिम्रो सबैको प्यारो लड्डु पशुपतिनाथको प्रसाद होइन, भनेको के हो? जेरो, हे जेरो। त्यसपछि वाइसँग प्लस र माइनसमा केही छ? छैन। भनेपछि के बुझ्ने भन त? वाइसँग नि प्लस माइनसमा केही छैन भने के बुझ्ने भन त? लड्डु भनेको जेरो। भनेपछि यहाँनिर के हुँदो रहेछ भन त? भर्टेक्स के आयो भन त हाम्रो भाइ बहिनीहरूले? भर्टेक्स के आइदियो? 0, 0 आइदियो। यहाँनिर केही छ? यक्ससँग प्लस माइनसमा छ? छैन। वाइसँग प्लस माइनसमा केही छ? छैन। भनेपछि भर्टेक्स के हुन्छ भन त यसको लागि? भर्टेक्स यसको लागि के हुन्छ भन त? 0, 0 हुन्छ। यसको लागि भर्टेक्स के छ भन त? यसको लागि भर्टेक्स के छ हाम्रो लागि? भर्टेक्स के छ? यच र के त छ। भनेपछि यच र के राख्छौँ। यसको लागि भर्टेक्स के राख्छौँ भन त? यच र के राख्छौँ। यसको लागि नि भर्टेक्स के राख्छौँ भन त? यच र के राख्छौँ। यति कुरा बुझ्यौ। के के बुझ्यौ भन त? भर्टेक्स भनेको यदि वाइ र यक्ससँग प्लस र माइनसमा छ भने बल्ल भर्टेक्स हुँदो रहेछ, अदरवाइज 0 र 0 हुँदो रहेछ। यति कुरा भइसकेपछि अब कहाँनिर आउँछ भन त? फोकसमा। कहाँनिर आउँछ भन त? फोकसमा। फोकसमा हाम्रो के छ जहिले पनि भन त? फोकस के गर्ने हो? बढाउने हो। फोकस के गर्ने हो? बढाउने हो भनेर सम्झिने हैन। फोकस के गर्ने भन त? बढाउने हो भनेर सम्झिने। भनेपछि यसमा हेर त, पावर वान यो इक्वेसनको कसको पावर वान भन त? यक्सको। पावर वान कसको भन त हाम्रो भाइ बहिनीहरूले? यक्सको। पावर वान कसको भन त? यक्सको। यक्सको पावर वान छ भने फोकसमा के कतातिर ए हुन्छ भन त? यक्सवाला कोअर्डिनेटतिर नै ए हुन्छ। ए, 0 भइदियो। ए कतातिर हुन्छ भन त? यतातिर हुन्छ, ठिक छ। त्यसपछि अब हेऱ्यो भने चाहे अझै क्लियरली भन्नुपर्दाखेरि यसमा चाहिँ भर्टेक्समा ए एड हुन्छ, कतातिर? यक्सतिर एड हुन्छ। अझै यो कुरा क्लियर यतातिर हुन्छ है तिम्रो। त्यसै गरी यहाँनिर फोकस भनेको के हुन्छ भन त? पावर वान कसको? वाइको। पावर वान कसको? वाइको। त्यही भएर वाइतिर बी जोडिन्छ। 0 भनेको 0 नै भयो, वाइतिर बी जोडियो। वाइतिर बी जोडियो भने 0 प्लस बी भनेको कति भयो? बी भयो। त्यसै गरी यहाँनिर हेर त के छ? फोकस भनेको के हुन्छ भन त? पावर वान कसको? यक्सको हो कि होइन? हो नि, यक्सको पावर वान देखियो। भनेपछि के गर्ने? यक्सतिर भर्टेक्समा के गर्ने? यक्सतिर ए जोड्ने हो। फोकसले कुरा बढाउँछ भनेर बुझ्ने। फोकस भयो भने हाम्रो पढाइमा फोकस भयो भने के हुन्छ? हाम्रो मार्क्स बढ्छ, खतरा, हाम्रो जिन्दगीमा पैसै पैसा हुन्छ, सब कुरा बढ्छ, इज्जत बढ्छ, मार्क्स बढ्छ, हरेक कुरा बढ्छ होइन। भनेपछि फोकसमा के हुँदो रहेछ? बढ्दो रहेछ। केले? प्लस एले। केले भन त? प्लस एले। तर कतातिर भन त? पावर वान यक्सतिर छ भने यक्स कोअर्डिनेटमा बढ्छ भनेर सम्झिने, पानी नचम्की। ल, त्यसै गरी यहाँनिर हेर त, फोकस भनेको के हुन्छ भन त? अब यसमा फोकस भनेको बढाउने काम हो। फोकस भनेको काम के हो भन त? बढाउने काम हो। बढाउने काम कतातिर भन त? पावर वान। पावर वान के छ? वाइको छ। त्यही भएर वाइतिर बढाउने हो। वाइतिर के गर्ने भन त? बढाउने हो। यति कुरा क्लियर भयो, सक्यो है। के भयो भने त? भर्टेक्स यहाँनिर केही छैन भने 0 0 या 0 0, यहाँनिर यच के, यहाँनिर यच के। फोकस भने के हो? बढ्ने हो। भनेपछि कहाँनिर बढ्दो रहेछ भने त? पावर वान वाइमा छ भने वाइमा ठ्याक्कै बढ्छ भर्टेक्सवालै कोअर्डिनेटमा है। त्यसै गरी यक्सको पावर वान छ भने कतातिर बढ्छ? यक्सतिर बढ्छ है। यक्सतिर बढ्छ केमा? भर्टेक्समै एक्सतिर जोडिदिने हो। त्यसै गरी यसमा हेर त, वाइको पावर वान छ भने वाइतिर भर्टेक्समा जोडिदिने हो। 0 प्लस बी भनेको बी नै हुन्छ। त्यसै गरी यक्सको पावर वान छ भने यक्सतिर बढ्ने हो, यक्सतिर ए जोडिदिने, ठिक छ। त्यसपछि कतातिर आउँछ भन त? डिरेक्ट्रिक्समा, डाइरेक्टर साहबमा है। डाइरेक्ट्रिक्स, डिरेक्ट्रिक्स भनेर लेख्छौँ। डाइरेक्टर साहेबमा आयो, कहाँनिर आयो भन त? डाइरेक्टर साहबले के गर्दो रहेछ? फोकस गर्दो रहेछ हो होइन? ल, डिरेक्ट्रिक्स हो। डिरेक्ट्रिक्स भनेको फिक्स लाइन। अब डिरेक्ट्रिक्स भनेको के थियो भन त? पोइन्ट थियो? थिएन। के थियो? लाइन थियो। लाइनको त इक्वेसन हुन्छ। इक्वेसन जहिले पनि के हुन्छ भन त? पावर वान के को? वान।
पावर वान के को? यक्सको। त्यही भएर डिरेक्ट्रिक्स पनि के हुन्छ? X is equals to, x equals to के हुन्छ भन त? यक्स इक्वल्स टु भर्टेक्समा के हुन्छ भन त? घट्ने हो। भर्टेक्समा के हुने हो? घट्ने हो। पावर वान कसको? यक्सको। त्यही भएर यक्सतिर घट्छ भने चाहिँ जेरो माइनस ए भनेको कति भइदिन्छ? Minus a. X equals to कति भइदिन्छ? Minus a. त्यसै गरी यहाँनिर हेर त, डिरेक्ट्रिक्स भनेको के हुन्छ भन त? डिरेक्ट्रिक्स भनेको के हुन्छ भन त? पावर वान के को हो? पावर वान के को? वाइको। त्यही भएर के लेख्ने? वाइ is equals to, डिरेक्ट्रिक्समा जहिले पनि के हुन्छ? घट्छ, फोकसमा बढ्छ, डिरेक्ट्रिक्समा घट्छ। भनेपछि जेरो माइनस बी भनेको कति हुन्छ? माइनस बी नै हुन्छ। ठिक छ। त्यसपछि यहाँनिर हेऱ्यौ भने अब डिरेक्ट्रिक्स भनेको के भन त? डिरेक्ट्रिक्समा त घट्नेवाला छ, डिरेक्ट्रिक्समा घट्नेवाला छ। पावर वान कसको? यक्सको। त्यही भएर यक्स is equals to, अब यसमा के थियो भन त? यक्सतिर बढ्या थियो, यसमा यक्सतिर के गर्ने? घटाउने, एच माइनस ए भनेपछि यक्सतिर भनेपछि भर्टेक्समै घटाउने, भर्टेक्समै बढाउने हो के, भर्टेक्सवालामै घटाउने हो, भर्टेक्सवालामै बढाउने हो। त्यसपछि यहाँनिर हेऱ्यौ भने डिरेक्ट्रिक्स भनेको के हुन्छ भन त? डिरेक्ट्रिक्स भनेको के हुन्छ भन त? Y is equals to power one कसको? वाइको। त्यही भएर वाइमा घट्नेवाला छ। वाइ is equals to के हुन्छ भन त? के माइनस ए हुन्छ। वाइ is equals to के हुन्छ? के माइनस ए हुन्छ। यति कुरा बुझ्यो। के के भयो भन त? यसमा के थियो? पावर वान एक्सो थियो, त्यही भएर यक्सतिर बढ्यो, यक्सतिर घट्यो। वाइतिर बढेको छ, वाइमा घटेको छ। यक्सतिर बढेको छ, यक्स पावर वान भएर यक्समा घटेको छ। वाइतिर बढेको छ, वाइतिर घटेको छ। यति बुझ्ने है। त्यसपछि अब केमा आउँछ भन त? एक्सिसमा। त्यसपछि केमा आउँछ भन त? एक्सिसमा। एक्सिस भनेको डिरेक्ट्रिक्सको ठ्याक्कै कस्तो हुन्छ? उल्टो हुन्छ। कस्तो हुन्छ भन त? उल्टो हुन्छ। उल्टो कस्तो खाले उल्टो हुन्छ भन त? हाम्रो भाइ बहिनीहरूले यहाँनिर हेऱ्यौ भने उल्टो कस्तो खाले उल्टो हुन्छ? एक्स डिरेक्ट्रिक्सको इक्वेसनसँग ठ्याक्कै उल्टो हुन्छ। भनेपछि योभन्दा उल्टो के हुन्छ? Y. Y is equals to जहिले पनि कोअर्डिनेट कहाँबाट लिने भन त? यसको कोअर्डिनेट कहाँबाट आउँछ भन त? यसको कोअर्डिनेट पहिला लेखिदिइराखौँ। यसको कोअर्डिनेट के हुन्छ? जेरो। त्यसै गरी म लेख्दै जान्छु, पहिला यो लेखेर सकेँ अनि त्यसपछि हाम्रो भाइ बहिनीहरूलाई यो कुरा म भन्छु कसरी यो आएको भनेर है। यक्स इक्वल्स टु कति, सरी यक्स इक्वल्स टु कति हुन्छ? जेरो हुन्छ। त्यसै गरी चाहिँ एक्सिस भनेको यहाँनिर के हुन्छ जहिले पनि भन्दाखेरि y is equals to के हुन्छ। त्यसै गरी यहाँनिर एक्सिस कति हुन्छ भन्दाखेरि एक्सिस यहाँनिर चाहिँ x is equals to h भनेर हुन्छ। यो पोइन्टहरू कहाँबाट लिने भन्दाखेरि यो चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ आकाशबाट झर्ने भनेर भन्छ नि, होइन? आकाशबाट झर्छ काहीँ फल भन्छ होइन, तर हाम्रो फल आकाशबाटै झर्छ। यो जेरो भनेको वाइवाला कोअर्डिनेट, वाइवाला कोअर्डिनेट लिइदेऊ भर्टेक्सको। यो यक्स भनेको यक्सवाला कोअर्डिनेट लिइदेऊ भर्टेक्सको, यो y is equals to वाइवाला coordinate लिइदेऊ भर्टेक्सको, र यक्सवाला भनेपछि यक्सवाला कोअर्डिनेट लिइदेऊ भर्टेक्सको। यसरी लिङ्क गरेर पढ्यो भने त केही गाह्रो छैन, केही गाह्रो छँदै छैन है। अब यहाँनिर केमा जान्छ भन त? त्यसपछि लेन्थ अफ ल्याटस रेक्टम केमा जान्छ भन त? लेन्थ अफ ल्याटस रेक्टममा। लेन्थ अफ के हुन्छ भन त? ल्याटस रेक्टम भनेर हुन्छ। लेन्थ अफ ल्याटस रेक्टम के हुन्छ? फोर ए हुन्छ। तर हामीले माइनसको लागि फर्मुला लेखिरहेको छैनौँ, माइनसको लागि यतिकै चारवटा फर्मुला घटाइसकेका छौँ। त्यसले आफैले ए को भ्यालु पोजिटिभ दिन्छ, पोजिटिभवाला फर्मुलामा जान्छ, नेगेटिभ दिन्छ, नेगेटिभवाला फर्मुलामा जान्छ। हामी माइनसवाला फर्मुला याद गरेर बस्दैनौँ है। माइनसवाला फर्मुला याद गर्नु भनेको मूर्खता हो हाम्रो लागि है। त्यही भएर माइनसवाला फर्मुला नयाद गर्ने, सिम्पली ए को भ्यालु पोजिटिभ आउँछ क्यालकुलेसनबाट, प्लसतिरवाला दिन्छ होला, माइनस आउँछ माइनसवाला दिन्छ होला, किन तनाव लिने है। अब त्यही भएर मोडलसमा हालिदिने, त्यही भएर के हालिदिने भन त? मोडलसमा हालिदिने। त्यसपछि के भयो भन त? लेन्थ अफ फेरि पनि ल्याटस रेक्टम हेर, फेरि लेन्थ अफ के भन त? लेन्थ अफ ल्याटस रेक्टम हेर। लेन्थ अफ ल्याटस रेक्टम भनेको के हो? मोडलस फोर ए हो। यहाँ पनि लेन्थ अफ ल्याटस रेक्टम, यहाँ पनि के हो भन त? लेन्थ अफ ल्याटस रेक्टम भनेको के हुन्छ भन त? मोडुलस फोर ए नै हुन्छ। यहाँ पनि लेन्थ अफ ल्याटस रेक्टम सबभन्दा सजिलो याद गर्ने फर्मुला यही रहेछ। हेर त, लेन्थ अफ ल्याटस रेक्टम भनेको कति हुन्छ भन त? फोर ए नै हुन्छ। भनेपछि यति गऱ्यो भने हाम्रो सबै फर्मुला भएभरको फर्मुलाहरू सबै सक्यो, ठिक छ। अब यति भइसकेपछि थोरै मैले फिगर पनि बनाउँछु, यसमा के पनि बनाइदिन्छु भन त? फिगर पनि बनाइदिन्छु। फिगर बनाएँ भने है, फिगर बनाएँ भने यो चारवटाको फेरि पनि मैले अब यहाँ सुरु गरेँ फिगर बनाउँ। फिगर बनाउँदाखेरि यहाँनिर हेऱ्यो भने हाम्रो भाइ बहिनीहरूले के हुन्छ भन त? यसमा चाहिँ यक्स एक्सिस, वाइ एक्सिस, यहाँनिर यसको फिगर यस्तो देखिन्छ है, यो प्याराबोलाको फिगर यस्तो देखिन्छ। यहाँनिर हेऱ्यो भने के देखिन्छ भन्दाखेरि यक्स एक्सिस, वाइ एक्सिस, यसको फिगर यहाँनिर यस्तो खाले देखिन्छ। यहाँनिर यसको अब डायग्राम हेऱ्यो भने के देखिन्छ?
भन त? एक्स एक्सिस, why axis. यसको एक्सिस चाहिँ एक्स एक्सिससँग प्यारल हुन्छ, काहीँ न काहीँ यहाँनिर देखिन्छ हो। त्यसै गरी चाहिँ यसको फिगर के हुन्छ भन्दाखेरि एक्स एक्सिस, why axis, यो वाइ एक्सिससँग प्यारल हुन्छ। यस्तो डायग्राम यस्तो खाले देखिन्छ, ठिक छ। यो चारवटा भयो, यो चारवटा हाम्रो फिगरहरू भयो। अब यहाँनिर हेऱ्यो भने हाम्रो भाइ बहिनीहरूले के छ भन त? यहाँनिर हेर्दै गयो भने के छ? हाम्रो भर्टेक्स कहाँनिर छ भन त? 0, 0मा। फोकस कहाँनिर होला? ए, 0मा। डिरेक्ट्रिक्स यसको कतातिर होला भन त? पछाडितिर होला। त्यसै गरी यसको हेऱ्यो भने, यसको हेऱ्यो भने म डिटेलमा एउटा मजाले सिकाउँछु तिमीहरूलाई, त्यो फर्मुला मात्रै याद गर्नको लागि यहाँनिर लेखिरहेको छौँ। यो के भयो भने त? 0, 0। यहाँनिर फोकस कति हुन्छ? 0, बी हुन्छ। त्यसै गरी डिरेक्ट्रिक्स यतातिर हुन्छ। त्यसै गरी यहाँनिर हेऱ्यो भने यसको भर्टेक्स के हुन्छ? एच कमा के हुन्छ। यसको फोकस के हुन्छ? एच प्लस ए कमा के हुन्छ। डिरेक्ट्रिक्स के हुन्छ भन त? यतातिर कतै होला। त्यसै गरी यहाँनिर हेऱ्यो भने हाम्रो भर्टेक्स के छ? एच कमा के छ। फोकस के छ? एच कमा के प्लस के छ भन त? बी छ। त्यसै गरी यहाँनिर हेऱ्यो भने डिरेक्ट्रिक्स यतातिर कतैतिर होला। यो मैले फिगरहरू त्यस्तो धेरै फोकस गरिनँ। अब यहाँनिर हेऱ्यो भने फोकस गर्नुपर्ने पार्ट कहाँ छ भन्दाखेरि फोकस गर्नुपर्ने पार्ट यसमा हेऱ्यो भने यसको एक्सिस हेर्दाखेरि के देखिन्छ भन त? एलङ यक्स एक्सिस देखियो, एलङ यक्स एक्सिस देखियो। यसको एक्सिस हेर्दाखेरि के देखियो? एलङ why axis देखियो। यसको एक्सिस हेर्दाखेरि के देखियो भन त? प्यारल टु यक्स एक्सिस देखियो। यसको एक्सिस हेर्दाखेरि के देखियो भन त? प्यारल टु why axis देखियो। अब धेरैजना सरहरूले हाम्रो चाहे धेरै बुकहरूमा हेऱ्यो भने फिगर बनाएर बल्ल एक्सिस थाहा पाउने भनेर लजिक देखिन्छ, तर त्यो लजिक पनि मैले पावर वानसँगै रिलेट गरिदिन्छु। पावर वान सुरुवालामा के को थियो भन त? यक्सको थियो। भनेपछि यक्स एक्सिसमै एक्सिस काहीँ न काहीँ रिलेट केसको केसँग हुन्छ? यक्स एक्सिससँग। भनेपछि के लेख भन त? एक्सिस is या त प्यारल हुनसक्छ या त एलङ हुनसक्छ, यक्स एक्सिस भनेर लेखिदेऊ। त्यसै गरी एक्सिस is के लेखिदिन्छ भन त? एक्सिस is power one के को थियो? वाइको थियो, त्यही भएर why axis लेखिदिन्छौँ। एक्सिस is फेरि पनि एक्सिस is यक्सको प्यारल, सरी यक्सको पावर कति थियो? वान थियो, यक्सको पावर वान थियो यो रोमा, त्यही भएर यक्स एक्सिस लेखिदिन्छौँ। त्यसै गरी यहाँनिर हेऱ्यो भने एक्सिस is भनेर लेख्छौँ, यसमा पावर वान वाइको थियो, त्यही भएर why axis लेखिदिन्छौँ। अब कुरा के आयो भने त? प्यारल कि एलङ भनेपछि यसमा यक्स एक्सिसमै पर्दो रहेछ, त्यही भएर यहाँनिर कुरा के आउँछ भन त? यक्स एक्सिसमै पर्दो रहेछ, त्यही भएर के आउँछ? एलङ भन्ने कुरा आउँछ। कस्तो कुरा आउँछ? Axis is along x axis. यसमा वाइ एक्सिसमै पर्दो रहेछ, त्यही भएर एलङ आउँछ। Axis is along y axis. यसमा एक्स एक्सिसको प्यारल छ, त्यही भएर के आउँछ? प्यारल टु यक्स एक्सिस। यसमा प्यारल टु why axis. अब यो पनि कसरी चिन्ने भन्दाखेरि एलङ हुन्छ कि प्यारल हुन्छ? एक्सिस त थाहा पायो, जसको पावर वान त्यही एक्सिस, जसको पावर वान त्यही नै एक्सिस। अब प्यारल र एलङको कुरा छ, प्यारल र के को कुरा छ? एलङको कुरा छ, ठिक छ। भनेपछि यहाँनिर अब भ्यालुहरू के के हेर्ने भन्दाखेरि हाम्रो भाइ बहिनीहरूले एलङ हुँदाखेरि के हेर्नुपर्छ भन्ने कुरा मैले सिकाएँ। एलङ हुँदाखेरि के हेर्नुपर्छ भनेर सिकाएँ। यक्स एक्सिसको ठ्याक्कै उल्टोतिर सम्झ त, उल्टोतिर सम्झ त, यसको चाहिँ यक्सको उल्टो के थियो? वाइ। वाइवालाकोसँग के थियो भन त? के थियो? के को भ्यालु यदि तिम्रो जेरो छ भने, के को भ्यालु जेरो छ भने जहिले पनि यहाँनिर के हुन्छ भन त? एलङ यक्स एक्सिस हुन्छ। यचको भ्यालु जेरो भयो भने, यचको भ्यालु जेरो भयो भने जहिले पनि एलङ के हुन्छ? Why axis हुन्छ। यो दुईटा कन्डिसन अलावा जहिले पनि प्यारल हुन्छ, जहिले पनि प्यारल हुन्छ। भनेपछि यदि तिम्रो मैले भन्न खोजेको कुरा के छ भन्दाखेरि यदि तिम्रो भर्टेक्स के छ भन त? जेरो कमा, यदि तिम्रो भर्टेक्स के छ भन त? 0, 3 छ भने, 0, 3 छ भने चान्स कतातिर जानेछ भन त? H equals to 0, h equals to 0 भने के हो भन त? त्यतिखेर एक्सिस तिम्रो है। यदि वाइको पावर वान छ भने why axis हुन्छ, वाइको पावर वान छ भने why axis हुन्छ र एक्सिस कतातिर जान्छ? एचको भ्यालु जेरो भएको भएर, भर्टेक्समा एचको भ्यालु जेरो भएको भएर एलङ हुन्छ, एचको भ्यालु जेरो भएर एलङ हुन्छ। यसको लागि के हुनसक्छ भन त? यसको लागि हुन सक्ने प्रोबाबिलिटी मान 2, 0 भनेपछि के को भ्यालु जेरो हुने बित्तिकै एलङ भन्न पाइयो, ठिक छ। कतातिर भन त? भर्टेक्समा, तर यक्सको पावर वानवाला कन्डिसन हुनुपर्छ है त। ल, यति गरेर मैले सबै कुराहरू यसको भएभरको कुराहरू सकाएँ र फेरि मैले एकचोटि के गरेँ? रिभिजन गरिदिएँ। हाम्रो भाइ बहिनीहरूलाई एकचोटि के गरेँ भन त? रिभिजन गरिदिएँ। एकदम सजिलो छ, एकदम सजिलो छ। पावर वानलाई सम्झ्यौ भने एकदम सजिलो छ। केलाई सम्झ्यौ भने? पावर वानलाई सम्झ्यौ भने एकदम सजिलो छ, केही पनि गाह्रो कुरा छैन। भनेपछि के के हुँदो रहेछ भन त हाम्रो भाइ बहिनीहरूले यसमा? Y square equals to 4ax first, x square equals to 4ay, त्यसपछि वाइ माइनस के। के कसरी आएको थियो? यक्स जस्तो देख्ने कुरा यक्सलाई धोका दिएर आएको थियो है, यक्सलाई धोका दिएर आएको थियो। भनेपछि वाइ माइनस के को whole square equals to 4a x minus h, x minus एचको whole square equals to 4a y minus k छ। भर्टेक्स भनेको मैले के भनेको थिएँ? यक्स र वाइसँग केही पनि प्लस माइनसमा छैन भने के हुन्छ? जेरो र जेरो हुन्छ। के हुन्छ भन त? जेरो र जेरो हुन्छ। यहाँनिर छ भने एच र के हुन्छ, यहाँनिर के हुन्छ भन त? एच र के हुन्छ। यति कुरा पहिला सम्झिने। त्यति सम्झिसकेपछि हेर त पावर वान कसको? यक्सको। त्यही भएर यक्सतिर ए जोडिन्छ, जेरो प्लस ए भनेको ए हुन्छ। पावर वान के को? वाइको। त्यही भएर वाइतिर बी जोडिन्छ, वाइतिर बी जोडिन्छ, यक्सतिर ए जोडिन्छ, वाइतिर बी जोडिन्छ। ए सरी, बी मैले भनेको छु यहाँनिर, एकछिन पक है, एकछिन मैले यहाँनिर थोरै चाहिँ यसलाई साइन कन्भेन्सन चाहिँ मैले ए नै राख्नुपर्ने खासमा है, ए नै राख्नुपर्ने, यो बी राखिएछ है, बी राखिएछ, त्यसको लागि सरी है। ल, यो बी राखिएछ खासमा। यतातिर वाइतिर के हुनुपर्ने? बढ्नुपर्ने। अनि त्यसपछि के हुन्छ? यक्सको पावर वान छ, त्यही भएर यक्सतिर बढ्नुपर्ने, वाइको पावर वान छ, त्यही भएर वाइतिर बढ्नुपर्ने है, वाइतिर के हुनुपर्ने भन त? बढ्नुपर्ने, ठिक छ। त्यसपछि अब यक्सको पावरमा वान छ, त्यही भएर के हुनुपर्ने? यक्सको पावरमा वान छ, त्यही भएर के हुनुपर्ने भन त हाम्रो भाइ बहिनीहरूले? यक्सको पावरमा वान छ, त्यही भएर के हुनुपर्ने? यक्स इक्वल्स टु डिरेक्ट्रिक्स भने के हुन्छ? यक्स इक्वल्स टु यक्समै घट्नुपर्ने, जेरो माइनस ए भनेको माइनस ए आयो। त्यसै गरी डिरेक्ट्रिक्समा अब हेर त वाइको पावर वान छ, त्यही भएर के हुनुपर्ने? Y equals to zero minus a भनेको माइनस ए हुन जान्छ। त्यसै गरी यक्सको पावर वान छ, त्यही भएर के गर्ने? यक्स इक्वल्स टु यचमा है, यक्समा, यक्स भनेकै यक्सतिरै है, भनेपछि यचमा ए घट्नुपर्ने। यसमा वाइको पावर वान भएको भएर वाइतिर घट्नुपर्ने। यति बुझ्यौँ। के के बुझ्यौँ भन त? फोकसमा बढिरहेछ, डिरेक्ट्रिक्समा घटिरहेछ। त्यसपछि एक्सिस भनेको के रहेछ भन त? ठ्याक्कै यसको उल्टो, यक्सको उल्टो जेरो, ए सरी यक्सको उल्टो वाइ, वाइको उल्टो यक्स, यक्सको उल्टो वाइ, वाइको उल्टो यक्स। अब यसको भ्यालुहरू के के आउँदो रहेछ? जेरो जेरो के र यच कहाँबाट आयो भन त? कहाँबाट आयो भन त? माथिबाट। वाइ भनेको वाइवाला कोअर्डिनेट लिइदिएको भर्टेक्सको, यक्स इक्वल्स टु यक्सवाला कोअर्डिनेट लिइदिएको भर्टेक्सको, why is equals to वाइवाला coordinate लिइदिएको भर्टेक्सको, यक्स इक्वल्स टु यक्सवाला कोअर्डिनेट लिइदिएको भर्टेक्सको। यति गऱ्यो भने सक्यो। लेन्थ अफ ल्याटस रेक्टम जहिले पनि मोडुलसमा राखिदिनु, ताकि लेन्थ भनेको जहिले पनि के हुनुपर्छ? पोजिटिभ। लेन्थ भनेको जहिले पनि के हुनुपर्छ? पोजिटिभ। अब कुरा कहाँनिर आयो भन्दाखेरि यहाँनिर हेऱ्यो भने, अब कुरा कहाँनिर आयो भने त एक्सिसवाला कुरामा मैले फिगर बनाएर त यसको जेरो र जेरोमा भर्टेक्स थियो, त्यसपछि पोजिटिभतिर छ भने यतातिर घुम्या हुन्छ, जेरो र जेरो भर्टेक्स थियो माथितिर घुम्या छ, प्यारलल टु एक्स एक्सिसवाला घुम्या छ, प्यारलल टु why एक्सिसवाला भनेर घुम्या छ। अब कुरा के आयो भने त एक्सिस पावर वान के को थियो? यक्सको थियो भनेपछि यक्स एक्सिस, पावर वान वाइको थियो त्यही भएर why axis, power one के को थियो? यक्सको थियो त्यही भएर यक्स एक्सिस, पावर वान के को थियो? वाइको थियो त्यही भएर why axis. मैले प्यारलल र एलङको कुरा के गरेको छु भने त यक्स एक्सिसको बेला अहिले धोका दिएन है, अघि यक्सले धोका दिएको थियो, अहिले यक्सले धोका दिएन। यक्स जस्तै देख्ने कुरा यदि जेरो छ भने, यक्स जस्तै देखिने कुरा जेरो छ भने एलङ एक्सिस लेखिदिने। यसको ठ्याक्कै वाइ जस्तो देखिने कुरा ठ्याक्कै उल्टो पाऱ्यो भने त यहाँ चाहिँ जस्तो त देखिन्छ नि है, वाइ जस्तो देखिने कुरा यदि जेरो छ भने एलङ लेख्ने। यो अलावा जहिले पनि के हुन्छ भने त हाम्रो लागि जहिले पनि के हुन्छ? प्यारलल हुन्छ है त। ल भनेपछि यति गऱ्यो भने हाम्रो भाइबरको फर्मुलाहरू सक्यो। अब फर्मुलाहरू सकिसकेपछि यहाँनिर हेर त एउटा डिटेलमा थोरै हेऱ्यो भने के के हुँदो रहेछ भने त, थोरै डिटेलमा हेऱ्यो भने के के हुँदो रहेछ? Y square equals to 4ax लाई हामी के भन्छौँ? स्ट्यान्डर्ड इक्वेसन अफ प्याराबोला भन्छौँ, स्ट्यान्डर्ड इक्वेसन अफ प्याराबोला भन्छौँ। यहाँनिर मैले के के दिएँ भन त? यक्स एक्सिस हालेँ, यहाँनिर के हालेँ? Why axis हालेँ। यसको भर्टेक्स कहाँनिर थियो? 0, 0मा, त्यही भएर ओरिजिनमा यसको भर्टेक्स हुन्छ। अब त्यसपछि हेर त ए को भ्यालु पोजिटिभ भयो भने कतातिर घुम्छ?
पोजिटिभतिर घुम्छ। भनेपछि पोजिटिभतिर घुम्ने भयो। कतातिर घुम्ने भयो? पोजिटिभतिर घुम्ने भयो है। यसको चाहिँ भर्टेक्स भनेको 0, 0 थियो। अनि फोकस कहाँनिर थियो भन त? फिक्स भन्ने पोइन्ट के थियो? ए, 0 थियो। यसको पछाडितिर जहिले पनि यसको यो जतातिर घुम्या हुन्छ नि त्यसको उल्टोतिर जहिले पनि के हुन्छ? डिरेक्ट्रिक्स हुन्छ। जहिले पनि यसको उल्टोतिर के हुन्छ? डिरेक्ट्रिक्स हुन्छ। यहाँनिर के भयो भन त? फोकस भयो। यहाँनिर के भयो? भर्टेक्स भयो। र यो भनेको हाम्रो के हुन गयो भन त? फोकस र डिरेक्ट्रिक्सको पर्पेन्डिकुलरवाला लाइनलाई हामी के भनेको थियौँ सुरुमै? एक्सिस भनेको थियौँ। यसैलाई के भनेको थियौँ भन त? एक्सिस भनेको थियौँ। यति गऱ्यौँ भने हाम्रो के हुन्छ? प्याराबोलाको बेसिक कुराहरू यसमा सकिन्छ। भएभरको यसमा नयाँ कुराहरू केही पनि छैन। फर्मुला मजाले याद गर। यसमा मैले याद गर्ने टेक्निकहरू पनि मस्त सिकाइसकेको छु, तनाव मान्नुपर्ने केही पनि छैन। र यसको स्ट्यान्डर्ड इक्वेसन म एउटा स्ट्यान्डर्ड इक्वेसन प्लसमा जति पनि थ्योरमहरू छ एउटा भिडियोमा म राखिदिन्छु। सो नेक्स्ट पार्टमा भेट्छौँ। अब all the best for your NEB examination.